हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहे ल। हामी चाहिँ अस्ति नै पनि खायौँ, फेरि सेकेन्ड लट है यो चाहिँ बिबिक्यू पार्टी।
मेरो लागि स्पेसल।
के बिबिक्यू पार्टी मेन स्पेसल चाहिँ मेरो अन्तरी बहिनीको लागि। अस्ति त खाइहाल्यौँ हामीले, फेरि यहाँ बनाइदिनु आँटेको। अब यो मजाले हुँदैछ चारकोल। अनि उता होइसिन्छ। आमामा मरे म त, त्यो गुरुङे के गरी सुतेको अर्जुन दाइले के लिएर आएको त्यो पोका?
अनि गुरुङले के के होला त यो?
खै कुन त
दुईटा भन्नुभएको थियो, मैले एकैचोटि हुन्छ भने लिएर आएँ कि।
मुख धुने साबुन जस्तो छ त त्यो त।
हजुर यसरी झन्
अनि त्यसपछि चाहिँ आमामामा सुताइ त खतरा छ त दाजु।
मान्छेलाई बोल्न मन छ छैन,
सालीको अगाडि यसरी सुत्नु कति मजा आउने यसरी सालीले नि हेरिरहन्छ आनन्द।
ल
साली फेरि कतातिर ध्यान छ भने थाहा
सालीले हेरिरहेको छु मैले
सालीलाई ध्यानै हुन्न उसलाई।
सालीले हेरिरहेको
बेला बेलामा यस्तो गरेर हेर्छु नि त मैले बेला बेलामा यसरी यसरी, फेरि डाइरेक्ट हेऱ्यो भने त ढल्ला, फेरि यति ढलिसकेको छ, फेरि पुरै हेऱ्यो भने त अनि म मेरो लागि उहाँ होइन बास्ना आउने फुल लिएर राख्नु भएको छ यहाँ।
यहाँनिर
अनि
अनि
परबाट सारिदिएको कि अब यसो बस्छ नि त, यो यसरी बस्छ नि त, अब यसरी बस्छ यहाँनिर बस्दाखेरि चट्टै होइन यो हावाले चट्टै यो चाहिँ कतै मजा
होइन भेना र साली बस्दाखेरि बास्ना आउँछ अरे कि।
यो त यहाँनिर थियो कता भयो नि।
गर्नु
त्यही त मेरो लागि सारिदिनु भएको अरे, सुन्नु भएन?
उसकै लागि सारिदिएको मैले। आजको इभेन्ट मेरो अन्तरीको लागि हो, मेन अन्तरीको लागि हो।
मेनली
आज
अब अहिले कान्छी आएपछि फेरि कान्छीको लागि होला
गमला पनि मैले अन्तरीको लागि सारेँ यहाँनिर, किनभने यहाँबाट चट्टै बास्ना आउँछ होइन।
होइन त?
बार्बिक्यू पनि आज अन्तरीको लागि हो
हो
सबै गायब भएपछि काइली
मेन। तिमीहरू सबै गइसकेपछि
काइली त अब छँदैछ नि है, कति हेर्नु वाक्क लाग्ने यहाँ सालीसँग कुरा भेनाले मलाई कस्तो राम्रो राम्रो कहानी सुनाइसक्नुहुन्छ है, तर अनि काइली आउने बित्तिकै होइन केही पनि होइन भनेर, किनभने उसले पुरा अब यस्तो नि त
अलिक
बुझ्दैन
नयाँ मान्छे नयाँ इन्ट्रेस्ट हुन्छ नि त नि भेना।
बुझ्दिनँ कि म बुझ्दिनँ। हेर चम्केको दामी दामी। ल
अरे साली भेना उभिन्छ
किन हुँदैन
किन उभिने नि हामी,
हाइटले त फेरि भेनाकोले जित्छ नि त,
अबि
केही फरक पर्दैन, मन हार्ट टु हार्ट कनेक्ट
भेना।
ए कसले जित्छ अरे हाइटमा चाहिँ?
हुनपर्छ।
हाइटमा फेरि भिनाजुले जित्नुहुन्छ भने
यो कस्तो नि हार्ट टु हार्ट कनेक्सन हो।
मतलब अन्तरले जित्छ भनेको कि भेनाजुले जित्छ भने?
भेनाले जित्नुहुन्छ कि।
बल्ल हाँसिलो
हेर्नु तपाईँले।
बिचरा कति मन रुख होला
2
भित्रभित्र।
बजीदेखि दाजुको अनुहार भएर बसेको अहिले होला लु हाँसेको भने।
गाडीमा नि देखेँ सुतिन त ढुक्कै हुन्छ कि मेरो।
सुत्यो भने त्यस्तो हुन्छ हौ, दिउँसो सुत्यो भने यो अर्जुन दाइ
अब म अहिले चिटिक्क परिहाल्छु नि एकछिन।
ल आज चाहिँ हाम्रो
सक्छ त पार्नुलाई त। अनि अचम्म
सक्छ त त्यहाँ तिमी म त्यहाँ आएर त्यहाँ पार्न सजिलो, यहाँ पार्न सजिलो।
यहाँ एक एक सब
त्यो राम्रो के यो चिम्टी है,
हिजो हामीले खोजेको तर तिमीले कुन गरम ल्याएको पिङ गरम ल्याएको छ तिमीले?
त्यहाँ कपाल चलाउने होइन किचनमा।
उसको त कपालै राम्रो भएर क्या राम्रो देखेको।
कस्तो राम्रो छ नि यसको, हेर राम्रो छ क्या हाम्रो सोनीको अन्तरिक्षमा राम्रो छ त।
मनिषाको पनि राम्रो छ, राम्रो छ त, यतिको राम्रो होइन, कस्तो राम्रो छ।
अनि
होइन सबभन्दा राम्रो त काइली होला नि कपाल त। कमर कमर यति आउने के चाक्क फिला फिला पनि झर्ने कपाल उसकै होला नि।
कस्तो बेहोरा नराम्रो है।
त्यही भएर त अनि यसो काट्छ पनि यहाँ अनि यस्तो गर्छ।
उसको पनि यता पनि हल्लिँदैन यता नि हल्लिँदैन क्या,
अनि त्यही भएर अनि अब अलिकति बढ्न थाल्छ नि त्यो कपाल बढ्छ उसो नभने नै ठ्याक्क घोप्नु पऱ्यो यसो गरेर चक्कुले काट्ने उसले काट्ने।
म त लामो केस स्याहार्नै सक्दिनँ कि। हो हो
अति भर न न न नगर है काइली कपाल नकाट है भनेर भनेको मैले लुकेर काटिसकेँ कपाल। कपाल काटिसकेको छ क्या नि तिमीले भन्दा।
तर उसलाई लामो कपालले पनि सुहाउँदैन नि त दाजु।
मलाई सुहाउँदैन भन्दा पनि स्याहार्नै सक्दिनँ क्या म।
अँ तर ठिकै छ।
त्यस्तो हो क्या बानी मेरो आफ्नो।
हामीलाई चाहिँ फेरि कपाल काट्यो कस्तो कस्तो
अब त यो सबै चिम्टे बनाएर अनि नक्कली कपाल राख्यो अनि कस्तो राम्रो सिउँदै सिउँदै भएको यस्तो रोलसोल गरेर त्यही ल्याए हुन्छ।
के अन्तरै उयो लगाउ न एप्रोन,
कपाल स्याहार्न काम आयो
किन
अब नानामा लाग्दैन छ्या त्यो फोहोरीहरू।
छिटो पर्छ न त्यसमा, खै म दिन्छु। अर्कालाई चाहिँ त्यसो भनिदिनु कि
सोनी आउने बित्तिकै दुध उमाल्यो। सोनी भर्खरै आयो हाम्रो सोनी।
कहिले यसो गर्दिनँ घरमा, म त कहिले गर्ने भएको।
यसले त यसले ला भन्ने अनि यो पनि यहाँ छैन, आफै लाएर बस्दिने।
काम गर्दैन नि त। त्यही छ त, त्यही बेर्दा पनि हुन्छ त। त्यो कालो ल्याउनु न, यसरी बेर्दा हुन्छ त। त्यो कालो यसरी
खोल न तिमी त बिना कामको मान्छे चाहिँ किन झुन्डाइराख्नु पर्यो?
हो त।
खै अहिले के काम छ तिम्रो यो
म कहाँ यहाँ मेरो यहाँ अचार पिस्नै छ यहाँनिर यता कति गाउँ होइन, त्यो सिलौटोमा पिस्ने चिज मात्रै पिसे हो।
अनि अब उसरी पिसिरहेको छ।
यहाँ उयसमा पिस्ने चिजहरू पिस्नै छ।
म त फेरि यस्तो चिजहरू त फेरि म त जिन्दगीमा
म भोलि यो लिएर गएर दुइटा तल राखेको छु, यो तलहरू हालेर ल्याउँछु कि यो दुइटै लिएर गएर मिसिनमा बनाएर ल्याउँछु कि अनि ल्याएर सलक्कै धोएर राख्छु।
के दाजु?
उता फेरि आफ्नै ताल र पारामा छ।
जोडेको ल्याउने।
धेरै लचक लचक गर्दै हिँड्ने होइन सेउसी।
मेरो चाहिँ नानाले मात्रै स्याहार
Wow, thank you.
त्यो खाना पाउँछु भनेर thank you भनेर तपाईँले
आफू म त धेरै खाँदिनँ नि, सक्दिनँ धेरै खानुलाई।
अहिलेबाट भनिसकेँ है। यो गन्छु म यो बानी चाहिँ कहिले सुधार है मधुको बहिनी, ए मधुको बहिनी, मधुको बहिनी, यो बानी सुधार है मधुको बहिनी, यो बानी सुधार मधुको बहिनी।
तपाईँ त्यतिखेर होसमा हुँदैन मैले खाँदाखेरि। मधुको बहिनी अरे हेर्नु मलाई, म दाजु हेर्नु बचाऊ, हेल्प हेल्प।
खासै मलाई त्यति ठिकै रहेछ, मलाई त्यति साह्रो गर्नु पर्दैन,
हेर्नु त म दाजु
खानुहुन्छ फेरि। खाना चाहिँ उहाँ पनि खानुहुन्छ।
त्यस्तो सिमे साग है, आम्मामा खतरा उतै लानु लाग्यो।
हजुर
यो टक्क तोरीको साग
तिर्पल हो कि तिम्रो दिदी जाने भनेको?
पाँच पनि ल्याउनु पाइहालेछ नि त।
चट्ट
अनि
टाढा हुँदा
चल्दा मेरो
यो
नि
बहिनीले यो मलाई
ज्वानो पनि ल, ज्वानो यो के हो?
टाढो, नजिक हुँदा नि टाढो।
यो उयो हौ आलस हो भने
यो आलस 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 आलस
उयो माम पाक्दैछ। हजुर
तपाईँहरू पनि
काटिदिनु। त्यसमा काट्ने कि केमा काट्ने भन्नु त,
भने उयो यो उयो निकाल्ने हो,
क्यान्सरको वेट बढी हुन्छ जस्तो लाग्छ मलाई।
हुँदैन।
केमा काट्ने? ल आएको बोले, आएको बोले जानु तपाईँ, म ल्याइदिन्छु जान्न, मलाई भन्नु न म ल्याइदिन्छु त जानु भने।
वेटै पुगेन भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले लाने हो कि होइन, खुल्ला दाममा किनेको कि अहिले
अर्जुन दाइ जानु त, त्यहाँ ज्वाइँको छेउमा गएर बस्नु त एकछिन, तर बेसी नहुनु।
त्यो चाहिँ मैले घर लैजानु लाउँछु।
यो के हो बाबु?
त्यो दाम दिदी खुल्ला दाममा
भुजिया अरे।
ए मिठो हुन्छ होइन, हाम्रो त छ यहाँ बाबु।
के होइन, निकालेर काम पनि हुन्छ नि त।
वा सेकुवा खतरनाक। यो चाहिँ पापा मम्मीहरूलाई फर्स्ट लटको, बुढाबुढीलाई पहिला, केटाकेटीलाई पहिला, त्यसपछि मेरो त्यो घाँस निकालिदिनु त, कान्छीले ल्याइदिएको छ भने कता छ, निकालेर धोइदिनु न दाजु। कस्तो बेहोरा नभएको है, अघि छ भने होइन। दामी है, चिकन पनि हुँदैछ ब्याक साइडमा, दामी भएको छ है। ल म भित्र हेरेँ ल, के हुनु। वा सोलिड। ल गयो ल भित्र, दामी भएको छ। यो साग केलाउने हो कान्छी अहिले नै
दिदी हेर्नु त, यो होइन तपाईँले भन्नुभएको
हो, भुटेको मकै हो त। यो नि लाने? कति ल्याएको? चिउरा ल्याएनौ?
1 किलो। औ सेट, तर होस् होस् चिउरा होइन, उसले ल्याइदिएको छ नि त 2 किलो, त्यही भएर है
छ्या, यो कान्छीले यस्तो गर्छ अनि चिउरा कस्तो नल्याएको नि। कहाँ छ त? खोइ कहाँ छ?
राखेको त पाइदियो एउटा
हालिसकेको छ।
ए भेट्यो घाँस?
भेटेर यहाँ केलाइदिनु राखेको छ भन्ने,
अब अनि कहाँ त्यति मात्रै छ घाँस? कतिवटा छ अनि? त्यो दुइटै केलाउने झ्याप्जु भाइ हो।
हार्पिक दिदी तपाईँले यो भनेको है,
तर एकदम राम्रो। यो चाहिँ राम्रो रहेछ है।
राम्रो छ त्यो हार्पिक चाहिँ क्या सोनी।
होलसेलमा पाउँछ नि मेलसेमा लिटरको हिसाबले 450को 4 लिटर आउँछ खुल्ला।
कुन यो? यो है
यो होइन हार्पिक हो, कस्तो राम्रो हुन्छ क्या 450को 4 लिटर।
हो र? मलाई त्यो फोटो खिचेर पठा पठा सोनी। अर्जुन दाइ कस्तो अल्छी पाराले गरेको नि, यो ठुलो बाटामा हाल्नु त, अनि यो पनि हाल्नु त एकैचोटि। यो घाँस नचुन्नु न होइन, सबैले खान्छ अनि अन्तरले खान्छ, डेनिस बाबुले खान्छ, उयो के अरे के भन्छ कान्छीले खान्छ, सोनीले खान्छ, अनि
ए किन त्यत्रो गर्ने भनेको? यस्तो मनपर्ने सबैलाई।
सबैलाई मनपर्छ नि त। हजुरलाई मात्रै नमन परेर भयो त। यहाँ हाल्नु, भोलि हालेर छ्याप छ्याप गर्नु भनेको लखने, यो पनि हाल्नु, यो
यत्रो धेरै त हुन्छ होला
धेरै
के ल्याउन
तपाईँको।
हुँदैन भने
आएको थिएँ दिदीको लहनै नै बिर्सिहालेँ मैले फेरि।
के
के सोध खोज्छु भनेर आएको थिएँ, हजुर लहने भनेको छैन, ध्यानै त्यता गयो क्या।
हो, लहनेले बिर्साइदिन्छ क्या, यस्तै हुन्छ।
के ल्याउँछु भनेर ए के ल्याउँछु भनेर आएको थिएँ। होइन, मगर उमा हो, स्कुलमा त कहाँ पढाउँछ मगर भाषा।
दामी रायोको साग यो चाहिँ उता लानुलाई है,
रायोको साग चाहिँ होइन नि फेरि,
नि कस्तो भेना हेर्नु त, सम्झाउनु है।
रायोको साग चाहिँ होइन।
रायोको साग हेर्नु न अरे, कस्तो राम्रो रायोको साग अरे।
रायोको साग उसको के अरे उस्तो बतासको उसको त बोल्ने साध्यै हुँदैन, उसले त के के दिएछ दिएछ।
जे देखेन के भयो त अनि अचम्म
ल
हेलो एक्सक्युज मी, यिनीहरू चाहिँ यसो अलिक छान्नु है
कसले राखेको साग भनेको?
जाने हो पोखरा।
कसले राखेको साग भनेको?
हजुरको म्याडमले।
तपाईँको आफ्नै दुलाइले
ओके, अब यति बेला चाहिँ हो यो राखेको साग हो नि, हो नि भनिहाल्छ नि त।
अब यता भयो। आएको बोले है गुरुङ सर, गुरुङ सर आएको बोले आउनु छिटो छिटो छिटो, बम हानिहाल्नु,
त्यो अलिअलि त के हुने,
सर्ट हाल्नु।
खतरनाक
मलाई पर्दै भन्दा हाम्रो गाउँमा पहिला मकै बारीभित्र छर्थ्यो कि मकै छर्ने बेलामा
नि उसको जिन्दगीमा कहानी कहिले नसकिने।
हो, साह्रै सर्टकटमा भन्नु हो छ नि। हामी अस्ति नै न्यु रोड गएको बेलामा, अस्ति क्या कान्छी हामी उता गयौँ होइन, न्यु रोड गयौँ कि, अनि भरे लास्टमा बिचरा त्यो ड्राइभर त्यो दाजु चाहिँ उता पूर्वकै रहेछ, उसले एकदम लामो कहानी भने के भनेको थाहा छ यसो भने त्यो सबै भनिराख्नु पर्दैन, सर्टकटमा भन्नुहोस् है म त सुन्दिनँ।
नपढ्नु है दाइ।
तर कति मजा थियो के कति मजा थियो।
उसको चाहिँ लामो न लामो सुन्यो पहिला
दाइ हेर्नु है अलिक मजाले, तपाईँलाई अहिले फेरि भिटामिन।
हेरेको छ हामीले।
त्यही हालेको त नि यता।
पुरै च्वाक, ल च्वाक च्वाक। पापा र आमा चाहिँ अब च्वाक च्वाक।
चौक
यो चाहिँ अब जानुलाई रेडी। अब भेला नआइकन उपाय छैन, सेकुवा पोलेर हैरान छ माथि। रुनु आँटे जस्तै छ कान्छी।
ए यो देखेको छ र पो नानीहरू अघि
अँ त्यही भएर त नसुतेको त तिनीहरू।
अरे परिवार सबैको साथ सुत्त हिँड्थ्यो।
बिचरा तिनीहरूलाई पहिला चित्त बुझाउनु थियो, दिनु पर्ने थियो।
क्या हो?
मम्मी होइन त तपाईँलाई जिस्काउँदैछ,
के हो
हो,
तपाईँलाई जिस्काउँदैछ।
कसले जिस्क्या?
छोराछोरी हो नि त, जिस्क्याउँछ नि त नि।
होइन, के हो भनेको कि त्यो के
छोराछोरीले छोराछोरीले जिस्क्याएन भने कसले जिस्काउँछ?
मम्मीले भन्छ, मम्मीको थेको हो नि त त्यो।
कसो भन्नुहुन्छ अरे?
यो अर्जुन दाजु अहिले मैले आएर नि अहिले धेरै खाका खेकी गर्दा
मेरो त माथि रहेछ।
बत्ती त के हो
अँ भने ऊ त माथिको लाइटले चाहिँ तपाईँ
सानो अलिकति छोरा बाबा।
बेबी?
जस्तै सकिन आँटेको रहेछ अब।
उपर बस्नुहोस्, यहाँ पर बस न।
अनि के भन्ने ह्याप्पी बर्थडे भन्ने नि, के भन्ने त? शुभ यात्रा भन्ने, अब के भन्ने त?
अर्जुन दाजु के भन्ने? ह्याप्पी बर्थडे भन्ने कि के भन्ने?
ह्याप्पी बर्थडे भन्ने, शुभ यात्रा सफल होस्, सबै राम्रो, पापा मम्मीको
अर्को हातले समात न।
फर्केर राम्रोसँगले आउनु मेरो आमा र बाबा।
कान्छी बहिनीको राम्रोसँग आउनु, आमा बाबा घुमेर यो घुमेर
ल, have a safe journey कान्छी पापा आमा है।
वा
ल, राम्रोसँग घुमेर आउनुहोस्।
निस्का
पापा मम्मी पनि कान्छीको पनि एकदम शुभ यात्रा, राम्रोसँगले है, वैदेशिक जीवन एकदम राम्रो होस्।
शुभ यात्रा राम्रो होस् होइन। अनि तर पापा मम्मी पनि धेरै भाग्यमानी, यो 90 वर्ष पनि
बोल्नै नदिने।
के खानु पर्छ
यस्तो गरेर जान
ए 90 वर्ष त
बाबु?
पाउनु घुम्न पनि छैन र
पुगेको छैन है।
ल, यो चाहिँ हाम्रो सानो सेलिब्रेसन, किनभने हाम्रो कान्छी पापा मम्मीलाई लिनु आउनु भएको थियो। अनि अब भोलि फेरि कान्छी बिहानको फ्लाइट छ, त्यही भएर बिहान अब यो केकहरू काट्ने यो मिल्दैन, सिचुएसन अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ आज रातभरि होइन, रात सुत्नुभन्दा अगाडि चाहिँ पापा मम्मीलाई
मिल्दैन, भ्याइँदैन, जिनिस नै छैन त्यो।
पर्ने अर्जुन दाइले बिच बिचमा क्या।
भोलिको हाम्रो पापा मम्मी कान्छीको चाहिँ यात्रा चाहिँ शुभ रहोस् भनेर चाहिँ हामीले wish on behalf of all families है। यो चाहिँ ल पापा मम्मी राम्रोसँग जानुहोस् हजुरहरू।
ल बाबु ल ल, मैले यो के खानुको लागि मैले टोपी
ल,
होइन, हामीले काटेर खुलाउने हो कि हजुरले काटेर खुलाउने?
लगाएको हुँ है।
जाने मान्छेले काटेर खुलाउने हो।
जाने मान्छेले काट्छ नि। ल ल, एकछिन एकछिन एकछिन, मम्मी पनि चलो समात्नु, पापा पनि समात्नु।
हो र?
हो र बाबु, ल मैले यो
अँ ल ल ल ल ल,
यो काट्नु सक्दैन नि त फेरि। अनि
गुलियो के खानु पर्छ
ताली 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 ल।
ल भएर
ल भयो।
होइन, पापाले सबै काट्ने भने
खोइ पापाहरूलाई बोल
सबै काटौँ न भनेर
कस्तो कहाँ have a safe flight Saudi Arabia लेखिरहेछ त।
बल कहाँ ल्याइदिस् नि तैँले? ए उहाँ होला।
कहाँ राखेँ मैले?
के लेखा
यो सोनी पनि त्यस्तो छ।
यहाँ हो, मैले कहाँ राखेको छु अघि?
कता ल्याइदिस् तैँले?
हल्ला
उहाँ रहेछ, ऊ ऊ त्यहाँ छ भने।
यहाँनिर लु
अर्जुन दाइ नै नउठिकन नहुने।
म पहिला बस्छु, भाग लाएर दिन्छु यहाँ।
पहिला यो नानीहरूलाई दियो पहिला।
बुझ्दै बुझ्दिनँ म त।
आउनु ल,
होइन, अहिले खान्छु कि यसमा हाल्नु।
खानु न
मस्त घुमेर आउनु।
खानु त्यो
बाजी बाजी गरे
अलि अगाडिपछि तितो पो तितो पो हुँदो रहेछ बाबु।
अलिकति त वाइट चाहिँ खुवाइदिएन।
ल बेन्चन आउँछु ल।
पहिला तसेर खाँदाखेरि त मिठो थियो
जाऊ जेठा,
मैले अनि यहाँकोतिर
कि गुलियो
मम्मीलाई चाहिँ जस्तो भए पनि
भक्कु खुवाइदेऊ, भक्कु।
भक्कु हो, भक्कु। मम्मी त मिठो चाहिँ भयो भने केही भन्दैन, मिठो भएन छुँदै छुँदैन।
यति यहाँ।
हो त्यो हो।
मुख मात्रै आ गरिराख्ने है, मिठो भयो भने। मिठो भएन भने फेरि बाङ्गो हो नि त।
फर्किनै हुन्न।
केक मन पराउँदो रहेछ नि त मम्मीले है।
हाल न त हाल भन्नुहुन्छ। पापाले पनि मन पराउनुहुन्छ, यो कालो भएर हो के चक्लेटले
होइन मनपर्छ, अगाइ राखेको छु नि त।
भर्खर अब सेकुवा र आमाम खाएर आउनु भयो नि त माथि कोक।
अब खाएको माथि खाएको त्यो पहिलाको चाहिँ गरिकन चाहिँ हजम गर्न सकिँदैन कि।
अनि
को हिँडेको होला है त्यस्तो आम्मा।
ए अर्जुन मामा
हेर्नु न उहाँ।
त्यही भएर त मम्मीले अनि कराउनुहुन्छ त।
ठिकै छ त हौ, ठिकै छ। अब आफ्नो आफ्नो निर्णयको अब बानी नै त्यस्तो छ।
भयो।
आउनु नि तपाईँ।
बिसाउँदैन।
म त त्यो खान्न कहिले नि।
अनि आउनु नि त, अलिकति खानु नि त, खाएको जस्तो गर्नु।
बस
आउनु न यसो अलिकति खाएको जस्तो गर्नु नि थोरै।
अब
यहाँ हेर्नु न, हेर्नु।
ल्याइदिइहाल्यो बाबु।
त्यो खानुपर्छ नि त बाबु,
हातमा नखाने, त्यो कता च्याप च्याप गर्दै हिँड्छ।
सबै टिप्दा ल्याइदिउँ न।
हिँड्दिनँ म त्यस्तो गर्दिनँ। ल
हेर त के खाएको थियो।
कस्तो रहेछ दाजु? दामी?
गुल्ले गुल्ले
कस्तो? ए ल
अमिलो खानु नि।
हो र, यसले त कागती हाल्दो रहेछ कि। ल आउनु जाऊ।
ल जाने। ल सबै पाकिसक्यो हाम्रो चाहिँ। यो अनुहार नपरेको बोटुकामै हालेछ अचार आज, ठिकै छ केही छैन। यो चाहिँ धेरै पछि यो घाँसपातहरू खान आँटेको छौँ। ल अब खाने सक्यो, लास्ट नै हो है यो।
मन परेको बेलामा सबै, मन नपरेको बेलामा
ल अन्तरी चाहिँ बस कान्छी।
आयो है आयो, स्पेसल कुकर राइस।
कुकरमा चाहिँ माम छ क्या हाम्रो, माम नखाइकन हुँदैन नि त हामीलाई। खतरा
यता यो के हो, चिकन?
चिकन होला, हेर त कान्छी एकचोटि। चिकन होला त। यो चाहिँ चिकन हो, दामी। ल यो चाहिँ भाग भाग हाल्यौँ है।
अचार हाल सोनी।
यो तिमी र मलाई एकै ठाउँ राखौँ न है।
त्यो मेरो होला कान्छी।
तपाईँको
केही हुन्न।
यहीँ छ मेरो, यहीँ छ, यहीँ छ मेरो।
अर्को उसाला ओइल ए चिल्ली।
कान्छी, डेनिस बाबुलाई त्यो चिकन
ल होइन, म खान्छु।
चिप्रो पड्काइ पड्काइ है।
ल चिप्रो पक्काइ पड्काइ खानु ल।
मलाई?
हजुर
Oh wow, thank you very much.
ओहो,
अर्जुन मामालाई
Thank you so much,
अबे के अरे?
अर्को
बाबु यो लिएर जानु, यहाँ त गइआएन आज तपाईँले साग लगाइदिनु।
त्यो भयो, मलाई भयो, मलाई भयो।
होइन,
यहाँ छ है तपाईँको त, यहाँ
लौ हट सस हालिदेऊ, आफैले हाल्नु खान्छ उसले त हालिदेऊ।
थाहा छ, थाहा छ। ल भयो,
ल
ऊ त्यो अर्को सस।
एक बाँकी जीवनमा
अन्त अनि सबै थोक चाख्नुपर्छ है।
खाइदियो है हामीले त।
ल खाऊ न, खानु खानु तपाईँ पनि
म बनाउँदैछु, लास्ट सक्यो अब टक्कै बस्नु।
लास्ट हो। ल ल हामी चाहिँ यस्तो गरेर खान्छौँ है त।
खाऊ खाऊ तिमीहरू
ल
साह्रै दुःख लाग्छ क्या हाम्रो भेनालाई, म बनाएर दिन्छु भने।
यो कसलाई हो यो चाहिँ यत्रो?
तिमीलाई र मलाई
ए नत्र एक्लैलाई मात्रै भन्छ।
उता हाल न, उता सर हालेको छ नि। तिमी त फेरि यहाँ के के काचौ किचिङ गर्छ, तिमी अलग्गै खाऊ है बरु।
दैले खानु न।
अँ म अलग्गै खान्छु त्यही भएर त भने।
किचकिच किचकिच गर्छ के
यो अन्तरलाई
अँ तिमी खाऊ, मलाई
मलाई त प्लेट ल्याइदिउँ,
अर्को प्लेट ल्याइदिन्छु
प्लेट छँदैछ नि। अँ ल्याइदिनु।
एउटा प्लेट ल्याइदिन्छ है।
कान्छी, अलिकति तल यसलाई डिस्टर्ब बाटोमा बसेको छ।
अनि ठिक छ, ठिक छ,
होइन केही छैन,
होइन, यहीँबाट खाऊ भयो।
होइन होइन म त फाल्टै, म त सागहरूसँग चोप्दै खान्छु अनि बानी त्यस्तो छ मेरो। यो सागहरू चाहिँ खानुपर्छ।
मेरो
चाहियो होला नि त।
मैले लिइसकेँ।
बुढीलाई हरियो प्लेट ल्याइदिएको कि
संसारको यस्तो मान्छेले यस्तै दिनुपर्छ क्या।
ल अरे
भन्नुको मतलब राम्रो कि नराम्रो संसारको मान्छे।
राम्रो नि, यस्तो मान्छे भनेर राम्रो नि, कहाँ
ल भयो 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 अन्तरी होइन तात्तातै खान्छु, तात्तातै खान्छु क्या म।
त्यति अरे भयो अरे, यहाँ हामी त एकैचोटि लाएर खाने हो।
आमामामा बाबा
अनि मेरो लागि बनाइदिएपछि
ल खाऊ खाऊ बिचरा हो नि।
यस्तो खानु मलाई यहाँ यहाँ हेर न,
यस्तो डाँठहरू चाहिँ नछोड, सबै खाऊ न।
खोसे राजुले खोर्सानी लाने
खतरनाक।
खोर्सेनी हाल्ने हो क्या यसरी, यहाँ खोर्से
अँ
भेना
यहाँ हाल्ने यसरी
म सक्नु आँट्यो लास्ट एक मिनट।
च्याराप्पै अब लास्टै खतरनाक।
चरप्पा।
ल दूरबाट हेर्दाखेरि चाहिँ यस्तो छ, अब टाढाबाट हेर्दा चाहिँ यहाँनिर टक्कै छोरी कान्छा कान्छी अर्जुन दाजु अन्तरी काइली, यहाँ काइलीले चाहिँ अब फेरि यहाँनिर उसको चाहिँ फेरि सिग्नेचर सर्ट हो यो चाहिँ फेरि
पर्नै साह्रो मिठो भएको पर्नै मिठो।
मेरो चाहिँ फेरि एकदमै खतरनाक हो नि त यो।
अब यहीँबाट थुतुनो बच्चाको बजा छ, अब खाऊ।
यसरी खास लसुन भएन अझै पर्दैन, होइन यहाँ यसमा हालेको छ।
ल्याइदिउँ, ठिक छ।
दामी है।
वाउ भन्छ वाउ।
ल यहाँनिर मेरो छोरी चाहिँ यहाँ चाहिँ नि छोरी चट्टै, खासमा माम चाहिँ छोरी र मैले खाने हो अब, अरू चाहिँ अब चट्टै बिस्तारै खाने हो उहाँहरू चाहिँ।
अङ्कल पनि बसिहाल्नु न।
ल यसरी नै हाम्रो बार्बिक्यू इभेन्ट चाहिँ होइन?
यसरी नै यसरी नै अब बाई बाई भन्नु।
बाई बाई त होइन, अहिले एकछिनबाट ल।
के थाहा अहिले नाचिन्छ कि एकछिनमा।
नाचको भन्दा अन्त
है
खास हात हाल्नु दिनु चाहिँ नहुने हो।
हो, लु लु जुठो नखाने।
बात छ फेरि।
उस्तो अगाडि छ।
ए आम्मा,
खतरा, म त अर्जुन दाइ पो होला भनेको त अर्कै बहिनी पो रहेछ त।
बाजो खालि अर्जुन दाइले देख्ने जिन्दगीमा एक बारको जीवनमा
यो गेडागुडीको झोलमा खाएको बिहान है कस्तो नुन चर्को भएछ क्या हल्का, तर त्यस्तो फिल भएको मलाई आज चाहिँ। कति खान त खाएँ नखाने।
खाना खाने त प्लेट जम्मै सिद्धिएपछि त्यस्तै यो मारी मिरेट भन्ने गरी कसले मारी मिरेट भन्छ के भन्छ त्यसलाई, यो कसले मलेको सबै ठिक पारेको?
ल मजाले भन्नु नि त ल एकचोटि ल भन्नु त, त्यो भन्नु आयो भने के गर्ने ल?
त्यो हुन्छ नि त, मोल्छ नि त्यो सबै मसला तसला रेडी गर्दा चाहिँ कसले भयो के मारी मिरेटी भन्छ के भन्छ त्यो कसले गरेर चाहिँ भन्नु त?
मैले गरेको।
यहाँ हेड सेप पो हुनुहुन्छ।
हजुरले हो? ए त्यही भएर अनि त्यहाँबाट खानासम्म खाएपछि अनि दोष दिने बानी के। नुन चर्को छ चाहिँ त्यति साह्रो उहिले पनि छैन।
ठिकै छ।
तिमीलाई छ भान्जी? भान्जी तिमीलाई छ? अनि पुग्दै आएपछि नुन चर्को नभने पिरो यस्तो उस्तो यिनीहरू जम्मै भनिदिनु। अब अब नखानु तिमी यही घाँस खाऊ, यही घाँस खाऊ, घाँस खाऊ।
त्यही भएर धोइदिनु भनेको मलाई पुगेन। मेरो चाहिँ मासु एकदम कम छ
कस्तो मिठो भएछ यो मासु। अघि योभन्दा त्रिपल थपेर खाएको थिएँ, अब यो डबल सेकेन्ड लट
खायो, तर मजाले खायो मेरो अन्तरी बहिनीले बिचरा।
मिठो भयो।
मलाई पनि खुसी लाग्यो साँच्चै मजाले।
खुसी लाग्यो भन्ने मान्छेले पनि खाए।
अघि के कुरा काट्दै हुनुहुन्थ्यो भन्नु न त्यो चाहिँ।
ल हो रहेछ भने है, मैले मामे भने मामे।
माने मैले माने भन्नु नि त माथि बसेर
लौ लौ
के आइआई
मिठो भएको डम्मी
म यहाँ इस्कुस मुन्टा खाने हो।
नखाने म त चाहिँदैन।
अन्त त सुन्नु दामी खानु
मासु अचार हुँदा हुँदा कहाँ
बेलीको है भेना।
तिम्रो मायाले मलाई पिर दियो भन्ने गीत कस्तो मनपर्छ, सबै भन्नु नै आउँदैन।
किन आएको त नि? अनि कहाँ गयो त?
किन होला, कहाँ गएर है दिउँसो त्यत्रो खोजेर अनि झर्नामा भेट्दै भेटिनँ कि मैले।
कहाँ गयो? आम्मा धेरै खायो, मासु कमै खानु।
साँच्चै मैले अन्तालाई खुर्सानी लान ल्याएँ कि ल्याइनँ होला है, ल्याएँ
उनीहरूको उतै पाइहाल्छ नि होइन दिदी?
पाउँदैन यस्तो राम्रो पाउँदैन, भोलि लिएर आइदिन्छु नि यहाँ।
पाउँदैन पोखरा, त्यस्तो दामी पाउँदैन अरे।
अब तिमीलाई त्यसो तिमीले त्यो सानो सानो लोकल भनेको थियो नि, त्यो पनि पाइन्छ पाउन चाहिँ दुइटै पाएँ। अब साइली बहिनी के भन्नुहुन्छ,
दाल हाल्यो कान्छी, के अरे फेरि खान दाल हालेन।
खान्छु
साइली बहिनीले केही भन्नुहुन्न। मेरो
दालमा पनि यहाँनिर फेरि खोर्सानी लडाएको छ।
खाऊ न खाऊ, त्यो पनि मिठो हुन्छ आफ्नो खाना।
अभि मेरो दिदीले मलाई बिहानै हुन्छ भिटामिन हुन्छ है, भिटामिन हुन्छ भनेर
हो नि, खोर्सानीहरू भिटामिन त हो नि।
भेना
अचार पनि नखाने,
भिटामिन हुन्छ। यसरी एउटा दुईटा दालमा हालेर दिनु पापा मम्मीलाई
यो बिहानको अचार मलाई कस्तो मन परेको थियो, जहिले नि खानु भएन, बहिनीले पनि खानु भएन। त्यो अचार उतो अचार कि
के?
यो हजुर
हजुर साह्रो मिठो हो नि त्यो नि।
खानु न त।
म त खाने हो अहिले,
हालिदिनु अहिले अलिकति
अहिले नहाल्ने।
त्यो छोपेर राख्नुपर्छ जाँदाले खाएर।
छुर्पीको अचार।
वाउ, कति दिनसम्म सम्झिन्छु होला हौ मैले त।
कस्तो मिठो भयो, सम्झिन्छ दामी भयो क्या। तर
जीवनमा चाडा खाएँ मैले नि आज पखेटा, अनि फेरि पोक पनि खाएँ, टन्नै खाएँ मैले।
तपाईँले तर खानुहुन्छ अचेल।
खाएँ, बानी भयो कि अब होइन।
मजाले खान्छ सबै थोक,
हाम्रो गाउँतिर अब यस्तो कहाँ पाउने, वनमा जान बाघले खाओस् भनेको थियो, केही पनि थाहा छैन।
अहिले पहिला पहिला त नि एउटा नै खानुहुन्न थियो दाइले, एउटा नै यस्तो डढेको सिनो जस्तो कसले खान्छ भनेर भन्नुहुन्थ्यो। अहिले त पड्काउनुहुन्छ मजाले।
ऊ खान्छौ?
पानीले त हो नि।
ऊ त्यो मिठो भएको एक प्लेट मासु खाएर यो भात खाएको फेरि।
अँ नखाने म त
जय भुजा लगाइदिनु अलिकति हजुरलाई भुजा।
दामी मजा आएको है। एउटा सकिसक्यो अङ्कल हेर्नु।
यस अब भोलि हाम्रो पापा मम्मी कान्छी होइन फेरि जाँदैछ, जानै पर्छ होइन।
उही यो त सेकेन्ड खुर्सानी पो रहेछ त, सेकेन्ड खुर्सानी पो रहेछ त, कस्तो मिठो भएको।
सबैजनाले अब इन्जोय गऱ्यौँ। आमा ल है भन्दै आजको हाम्रो यो गेट टुगेदर होइन बार्बिक्यू इभेन्ट्सबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
अँ छोटो मिठो।
ल बिदा चाहिँ म प्रत्येक लु कान्छी पहिला तपाईँबाट बिदा माग।
के भन्ने? Bye bye.
Bye bye.
ल बाई बाई।
ल
उडी उडी चुप्पा, I love you,
उडी उडी चुप्पा।
ल काइलाकोबाट पनि बाई बाई।
कडरला, बाई
ल काइली काइलीको, ल काइलीको यताबाट
यता नदेखाएर छटपटेर मर्नु न, देखाइदेऊ सोनिया।
यहाँ भातै भएको छ मेरो।
बाई बाई।
ल उता अरुण दाजु, ल तपाईँको टर्न आयो।
Thank you भेना, अनि यस्तो मिठो पोर्क बार्बिक्यू गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you thank you thank you. ल अरुण दाजु,
भनिसक्यो त। उडी उडी चुप्पा, I love you, कडरला।
ओङ्गे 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 चुप्पा।
ल कान्छी कान्छी, ल के भन्नु, के भन्न चाहन्छ?
के भन्नु मलाई भन्न अनुहार नपरे
ल
कहिले सबैभन्दा राम्री उही भन्छ, कहिले कहिले फेरि अनुहार नपरेको भन्छ।
होइन, मतलब यस्तो मेरो चाहिँ अनुहार भने मायाको बाई भन नि त।
छैन न, बाई बाई भनिहाल्नु न कान्छी।
ल
भन् त म राम्री हो कि नराम्री हो?
राम्री नि हो सबैभन्दा। ल
सबैभन्दा को दिदी बहिनीमा कि के भन्नु खोजेको राम्री?
संसारकै राम्री यस्तो।
ल
ल बाई, अब एकैचोटि शेर्पा च्यानलमा भेटौँला, शेर्पा फ्यामिलीमा।
शेर्पा फ्यामिलीमा।
बाई।
के को भोलि बिहान छैन र बाँकी?
कान्छी ल।
भोलि बिहान कहाँ छोड्छ र तिमीलाई नि?
सही हो सही हो।
ल बाई।